नमस्ते सबैजनाहरूमा। हजुरले अघिको भिडियो हेरेर आउनु भएको छ होला, मेन्सेचु जाने बेलामा कसरी बोल्ने के गर्ने हेरिसक्नु भएको छैन भने गएर हेर्नु होला। आज चाहिँ मेन्सेचु गइयो, पास भयो, अब कस्टमरसँग कसरी बोल्ने पनि सिकियो। तर पहिलो दिन काममा जाँदा चाहिँ के के बोल्नुपर्छ, के के गर्नुपर्छ, के के लानुपर्छ भन्ने कुराको बारेमा भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म सुन्नु है त। यति गर्नुभयो भने हजुरलाई जापानिजहरूले पहिलो कुरा मन पनि पराउँछ, अर्को कुरा चाहिँ हजुरहरूलाई ज्ञानी रहेछ ऊ भनेर चाहिँ जे होस् डिसलाइक चाहिँ गर्दैन, हेला गर्ने टाइपको चाहिँ हुँदैन। जापानको कल्चर यत्तिको सिक्नुभयो र यति मात्र भाषा सिक्नुभयो भने धेरै फरक पर्छ। पहिलो दिन ढुक्क भएर काममा जान सकिन्छ। यति सिक्नुभयो भने मजाले पहिलो दिन काममा जानु होला है त। फर्स्ट अफ अल हजुरले मेन्सेचु पास भइसक्नुभयो, कुन कुन दिन आउने फिक्स भएको छ भनेर गइसक्नुभयो भने हजुरको लगाउने युनिफर्महरू छ भने चाहिँ, छैन भने चाहिँ हाजे त्यहाँ पहिलो दिन गयो भने तपाईँलाई हप्पक्कै दिन्छ। सुरुमा जाने बेलामा के के बोल्नुपर्छ, भाषा त भइहाल्यो, त्योभन्दा पहिला भाषाभन्दा पहिला म्यानरहरू पनि हेर्छ भनेर मैले अघिको भिडियोमा पनि भनेको छु। म्यानरहरू चाहिँ हजुरले के गर्नुहोला भने पहिलो दिन जाँदाखेरि जेत्तै मेमो लेख्ने कुरा र बल पेन, अघि पनि मैले भनेको छु, लेख्ने कुरा र मेमो चाहिँ जेत्तै लगेर जानु। त्यो लगेर जानु भएर भन्नुभयो भने उनीहरूले सिकाइरहेको कुराहरू टिपिराख्नुपर्छ। टिपिराखेर पनि बिर्सिनु भयो भने चाहिँ खासै रिसाउँदैन। टिप्दा पनि टिप्नु भएको छैन, बल पेन पनि छैन, पेन पनि छैन, केही पनि छैन, उसले भनेको हाई हाई मात्र भन्नुभएको छ, एकछिनपछि फेरि सोध्नुभयो भने अघि सिकाएको नि मैले होइन भनेर रिसाउँछ कि धेरै जसो। त्यही भएर त्यो चाहिँ फर्स्ट म्यानर मेमो चो चाहिँ जेत्तै लगेर जाने। अनि त्यसपछि फर्स्ट दिनमा चाहिँ जाने कोनिचिवा मात्र नभन्ने, कोनिचिवा मात्र भनेर चाहिँ पहिलो दिनको आइसाचु हुँदैन। पहिलो दिन कोही छिरेर आउँदैछ भने जेत्तै उसले नै आफ्नो हामीलाई आइसाचु गर्छ भनेर कुरेर बस्छ क्या सेम्पाईहरूले। त्यही भएर सेम्पाईहरूलाई आफूबाट आइसाचु गर्न सिक्ने फर्स्ट फर्स्ट दिनमा, पहिलो पहिलो दिनहरू, पहिलो महिनासम्म चाहिँ जेत्तै आफूबाट आइसाचु गर्न सिक्ने। अनि आफूबाट आइसाचु गर्न सिक्दाखेरि के भन्ने त? सुरुमा हाचिमेमास्ते क्योकारा हाइरिमास्ता रुबी देस योरोशिकु ओनेगाई इताशिमासु। हाजिमेमास्ते क्योकारा हाइरिमास्ता रुबी देस योरोशिकु ओनेगाई इताशिमासु भनेर आफ्नो नाम भन्नु, जसलाई चाहिँ हजुरले जोसँग काम गर्दै हुनुहुन्छ। अब एकदम बिजी छ ऊ छ भने चाहिँ हाजिमेमास्ते रुबी देस मात्र भन्न सक्नुहुन्छ, योरोशिकु ओनेगाई शिमासु भन्न सक्नुहुन्छ। कहाँसम्मको बिजी छ, कुन कुन छुट्याउन मिल्छ। हाजिमेमास्ते चाहिँ भन्दा राम्रो, अनि क्योकारा हाइरिमास्ता नभने पनि रुबी देस आफ्नो नाम अथवा हाजिमेमास्ते रुबी देस मात्रसम्म सकाउन सक्नुहुन्छ। सो सिचुएसन हेरिकन आफै ह्यान्डल गर्नु होला है त। अनि आफूबाट आइसाचु गर्न चाहिँ जेत्तै नबिर्सिनु होला। अनि त्यसपछि पहिलो दिन चाहिँ क्योकारा हाइरिमास्ता भयो क्यारे है। अनि दोस्रो तेस्रो दिन चाहिँ हाजिमेमास्ते रुबी देस योरोशिकु ओनेगाई शिमासु भन्न सक्नुहुन्छ। अर्को अर्को दिनबाट चाहिँ जे होस् न भर्खरै आएको रहेछ, नयाँ आएछ भन्ने हुन्छ हाजिमेमास्ते भनेर भनेपछि। त्यसपछि चाहिँ होरेन्सो भनेर भन्छ क्या। होरेन्सो, होरेन्सो पनि के हो थाहा छ हजुरलाई? सो साग हो होरेन्सो भनेको, you're right. तर होरेन्सो भनेको साग नभएर यहाँ चाहिँ होकोकु रेन्डाकु सोधान गर्नुपर्छ भनेर भन्छ। यो चाहिँ काममा सिकाउन पनि सक्छ यदि हजुरको काम गर्ने ठाउँ राम्रो छ भने, छैन भने चाहिँ नसिकाउन पनि सक्छ। तर यति कुरा चाहिँ जापानिजहरूले पहिले एकदम मजाले जानेर बुझेर बसिसकेको हुन्छ कि। होकोकु गर्ने भनेको काममा आज केही भयो, केही टुट्यो फुट्यो, ह्या भयो अब नभनौँ क्यारे, थाहा पाउँदैन क्यारे, त्यो जेत्तै नगर्ने भनिहाल्नुपर्छ। अर्को कुरा चाहिँ कस्टमरले खै के भनेर गाली गरेको थियो मैले बुझेन, किन हो थाहा भएन, नभनिकन नछोड्ने। त्यो पनि पछि फेरि त्यही कुराले कम्प्लेन आउन सक्छ, त्यही कुराले ठुलो बिग डिल हुनसक्छ। थोरै केही भएको थियो भने पनि यस्तो यस्तो भएको थियो किन हो मलाई थाहा भएन भन्नेसम्मको पनि होकोकु गर्ने के। होकोकु भनेको माथि इन्फर्म गर्ने आफूभन्दा ठुलो मान्छेलाई, यस्तो यस्तो भएको थियो भन्ने होकोकु चाहिँ जेत्तै वासरे नाइदिएको दासाई होकोकु चाहिँ जेत्तै। रेन भनेको रेन राखु, आज म ढिलो आउँदैछु, आज मलाई बिरामी भएँ, आज यस्तो भयो, मैले राइसुको यति यति गते चाहिँ म आउन नपाउने भएँ टाइपको रेनराको चाहिँ जेत्तै गर्नुपर्छ। अब पर्सि जान सक्दिनँ मलाई थाहा छ, अब आजैदेखि के भनिराख्नु नभन्ने, छुट्टी लिन छ भने पहिल्यैदेखि भन्ने रेनराको। अब सोधान त अब त्यो हजुरहरूको कुरो हो, काममा सोधान गर्न सक्ने नसक्ने इन्भाइरोमेन्ट हुन्छ हुँदैन त्यो सबै हुन्छ। केही कुरा भयो भने चाहिँ सोधान मलाई यस्तो भएको छ, छुट्टी भएको छ, छुट्टी चाहिएको छ, बिरामी भएको छु, यस्तो यस्तो टाइपको चाहिँ सोधान गर्नुभयो भने धेरै कुरा चाहिँ उनीहरूले हेल्प गर्न सक्छ। अब त्यसपछि यो त भइहाल्यो, तर पहिलो दिनको उमा के भन्ने त, सुरुमा छिर्दाखेरि काममा छिर्दाखेरि के भन्छ भने कुन दिउँसो भए पनि धेरै जसो साँझ भए पनि ओहायो गोजाइमास भन्दै छिर्छ क्या गेम्बामा चाहिँ। गेम्बा भनेको काम गर्ने ठाउँ है त। ओहायो गोजाइमास दिउँसोतिर पनि त्यही भन्छ, कोन्निचिवा चाहिँ खासै भन्दैन कि, भर्खर स्टार्ट गर्न थाले हो नि त, त्यही भएर ओहायो गोजाइमास भन्नु। त्यस भन्दा अर्को दिनबाट अरू केही छ शब्द भने चाहिँ त्यो युज गर्न सक्नुहुन्छ। तर फर्स्ट अफ अल काम सुरु गर्दा चाहिँ ओहायो गोजाइमास भन्यो भने केही मिस्टेक हुँदैन, साँझै भए पनि। ओहायो गोजाइमास के हो कारा हाइरिमास त भनेको थिएँ नि त, अथवा के हो कारा ओसेवानी नारिमास भन्नु भन्न सक्नुहुन्छ। ओसेवानी नारिमास योरोसिको ओनेगाइसिमास, के हो कारा हाइरिमास त रुबी देश योरोसिको ओनेगाइसिमास भइहाल्यो। हाजिमा मास्ते रुबी देश योरोसिको ओनेगाइसिमास भन्न पनि सक्नुहुन्छ अर्को दिनबाट चाहिँ। अनि त्यसपछि उनीहरूले सिकाउँदै अब कोही मैले चाहिँ तँलाई ट्रेनिङ गर्छु भनेर भन्यो भने चाहिँ ट्रेनिङ गर्ने मान्छे हुन्छ, देवा के हो योरोसिको ओनेगाइतासिमास, आज चाहिँ मलाई सिकाइदिनु ल भनेर भनेको कसैले। अनि उनीहरूले सिकाइरहेको छ भने चाहिँ आफूले बुझिएन भने चाहिँ सुमिमासे म इचिदो ओनेगाइतासिमास, अझै एकचोटि भन्नुहोस् न प्लिज। म इचिदो ओनेगाइसिमास, अझै एकचोटि भन्नुहोस् न प्लिज। अनि त्यसपछि कोरेवा दोयाते चुकाइमास का, यो चाहिँ कसरी युज गर्ने हो? कोरेवा दोयाते चुकाइमास का, कोरेवा नान देशका भन्न सक्नुहुन्छ। तर यो के हो भनेर थाहै नभएको बेलामा चाहिँ नान देशका भन्न सक्नुहुन्छ। हामी विदेशीहरूलाई एकदमै प्रयोग हुने शब्द कोरेवा निहोङ्गो दे नान त इमासका, जापानिजमा चाहिँ यसलाई के भन्छ, यो के हो चाहिँ मलाई थाहा छ, जापानिजमा चाहिँ के भन्छ? कोरेवा निहोङ्गो दे नान त इमासका भन्नु है सँगसँगै मैले भनेको बेलामा। कोरेवा निहोङ्गो दे नान त इमासका, कोरेवा दोयाते यारिमासका, यो कसरी गर्ने हो? कोरेवा दोयाते यारिमासका कसरी गर्ने हो? वतासी वा क्यो दोको नि हाइरिमासका, म चाहिँ कहाँनिर छिर्ने हो आज, कहाँ हो म खासमा जाने? वतासी वा क्यो दोको देशका अथवा दोको ए हाइरिमासका, कहाँनिर हो म गर्ने भनेर भन्न सक्नुहुन्छ। अनि उनीहरूले दिएको काम सक्यो भने ओवारिमास्ता भनेर भन्नुभयो भने चुगी चुगी नानी सुरेबाई देशका भनेर सक्नुहुन्छ। अब चाहिँ यो सकेँ, अब चाहिँ नेक्स्ट के गर्ने हो? चुगी नानी सुरेबाई देशका, चुगी नानी सिमासका भने पनि हुन्छ है। त्यो सुरेबाई देशका देखेरेबाई देशका भन्ने अर्कै ग्रामर हुन्छ। चुगी नानी सिमासका भनेर पनि भन्न सक्नुहुन्छ। अनि चुकाइकाता हो ओसिएते मोराते मै देशका, कोरे हो कोरे न चुकाइकाता हो ओसिएते मोराते मै देशका, यसको युज कसरी गर्ने हो सिकाइदिनुहोस् न प्लिज। कोरे ओसिएते मोराते मै देशका भन्ने, ओसिएते मोराते देशका भन्ने चाहिँ एकदम बेन्डिना कोतोबा हो, हजुरहरूले जेत्तै सम्झेर जानु होला है त। मलाई सिकाइदिनुहोस् न प्लिज। ओसिएते इतादाइते मै देशका भन्ने चाहिँ त्योभन्दा माथिको हो, तर ओसिएते मोराते मै देशका भन्नेसम्म पनि पोलाइट नै हुन्छ है त। अनि त्यसपछि सो चुकाइकाता हो ओसिएते मोराते मै देशका, यारिकाता गर्ने तरिका, यारिकाता हो ओसिएते मोराते मै देशका। अनि तँलाई सिकाइसकेको छैन कुरा भनेर सोध्यो भने या कुरेवा मादा ओसिएते मोराते नाइ देश, अहिलेसम्म सिकाइएको छैन मलाई। कोरेवा मादा ओसिएते मोराते नाइ देश, नै अहिलेसम्म सिकाइएको छैन मलाई। वकारिमास्ता अरू अरू सिकाइदियो भने चुप लाएर बस्नुभन्दा वकारिमास्ता अरिगातो गोजाइमास, अरिगातो गोजाइमास। नान्तनाको यो कसरी गर्ने हो, कहाँनिर गर्ने हो, के गर्ने हो भन्ने कुरा चाहिँ कस्ट सेम्पाईहरूलाई सोध्ने कुरा यस्तै हो। पहिलो दिनमा के गर्ने भन्ने पनि त्यस्तै हो। अरू स्पेसिफिकली यो चाहिँ कसरी भन्छ भन्ने कुरा हजुरहरूको गेम्बामा, हजुरहरूको काम गर्ने ठाउँमा केही छ भने कमेन्ट्समा नबिर्सिनु होला। नान्तनाको यति हो। के वा नान्जीमादे देशका अथवा वतासी नो क्यु के वा नान्जी देशका, कति बजी चाहिँ क्यु के जाने हो म, आज मेरो काम चाहिँ कति बजीसम्म हो भनेर भन्न सक्नुहुन्छ। सिफ्तो वा किमारी मास्ताका, अब म नेक्स्ट चाहिँ कहिले आउने हो, सिफ्तो किमारी मास्ताका भनेर पनि सोध्न सक्नुहुन्छ। अनि सकिएपछि के हो आरिगातो गोजाइमास मास्ता भने पनि हुन्छ है। के हो आरिगातो गोजाइमास्ता देवा साकिनी स्चुरेतासिमास, पहिले जान्छु हस् भने पनि हुन्छ। साकिनी उनीहरूले अब लगभग लगभग न्यू कमर्सलाई चाहिँ पहिले पठाउँछ, अलि पहिलाको चाहिँ धेरै जसो जे होस् न्यू कमर्स चाहिँ पहिला निस्किने टाइम धेरै हुन्छ कि, त्यही भएर ओसाकिनी सुरेतासिमास, पहिले जान्छु हस् म, ओसाकिनी सुरेतासिमास। यदि सँगै निस्किएको हो भने चाहिँ ओचुकारेसामा देश माता आस्ता योरोसिको ओनेगाइसिमास अथवा माता राइस्यु अर्को नेक्स्ट विक योरोसिको ओनेगाइतासिमास, फेरि पनि ओनेगाइसिमास भनेर वकारे गर्न सक्नुहुन्छ। यति हो नागारे गएदेखि अनि निस्किने बेलासम्मको। नान्तनाको यति सम्झिनु भयो भने हजुरहरू ढुक्क भएर पहिलो दिनको काममा जान सक्नुहुन्छ। यति जान्नुभयो र त्यो बाहेकको छुटपाट केही जान्नु भएन भने हजुरहरूको काम गर्ने ठाउँमा थोरै केही फरक छ भने केही पनि प्रब्लम हुँदैन, यति सम्झेर जानु है त। Good luck everyone. अब चाहिँ 3वटा भिडियो बनाइसकेँ मैले कामको बारेमा, 3वटै हेरेर जानुभयो भने खाम्पेकी हुनुहुन्छ है त। Good luck everyone.